नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। कैलालीमा बलात्कार आरोपमा एकजना प्रहरीको फन्दामा खोलामा नुहाउन गएका युवाको 3 दिनपछि शव फेला। इरानसँगको युद्धविराममा इजरायलको सहमति, लेबनानमा आक्रमण जारी रहने दाबी। युद्धविरामको घोषणासँगै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्यमा ठूलो गिरावट। जडीबुटीमा नम्बर नखुलेको गाडीले ठक्कर दिँदा युवकको मृत्यु। प्रधानमन्त्री शाहले आज विदेशी राजदूतावाससँग सामूहिक भेट गर्दै। र युएईमा इरानी मिसाइल आक्रमण, गम्भीर घाइते नेपालीको अवस्था सामान्य। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, माडी खोलामा नुहाउन गएका 19 वर्षीय नवराज घरती मगरको शव फेला परेको छ। माडवी गाउँपालिकाको सिमरचौर स्थित माडी नदीमा नुहाउन गएका नवराजको 3 दिनपछि थकनेलीमा शव फेला परेको प्रहरीले जनाएको छ। स्वर्गद्वारी नगरपालिका 6 निवासी नवराज ट्र्याक्टरमा सहचालकको रूपमा मजदुरी गर्दै आएका थिए। कैलालीमा बलात्कार गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। 27 वर्षीय महिलामाथि जबरजस्ती करणी गरेको आरोपमा 30 वर्षीय कासिम अली जागरीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। महिलाले दिएको जाहेरीको आधारमा इलाका प्रहरी कार्यालय टिकापुरबाट खटिएको प्रहरी टोलीले उनलाई मङ्गलबार बेलुकी नियन्त्रणमा लिएको जनाइएको छ। प्रहरीका अनुसार घटनाबारे थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आज विदेशी राजदूतावाससँग सामूहिक भेट गर्ने भएका छन्। परराष्ट्र मन्त्री शिशिर खनाल सहितको यो सामूहिक संवादले कूटनीतिक मर्यादाको नयाँ मापदण्ड सेट गर्ने प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारमा असीम शाहले बताएका छन्। भेटवार्ता दिउँसो 12 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हुनेछ। यसअघि प्रधानमन्त्री भए लगत्तै विदेशी राजदूतावाससँग एक्ला एक्लै भेट्ने अभ्यास रहेको थियो। भेटवार्तामा परराष्ट्र सचिव अमृत बहादुर राई लगायत प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका वरिष्ठ अधिकारीहरू सहभागी हुने बताइएको छ। त्यस्तै दर्शकबिन, इजरायलले अमेरिका र इरानबीच भएको युद्धविरामको निर्णयलाई स्वीकार गर्ने घोषणा गरेको छ। यद्यपि इजरायलले लेबनानको हकमा भने यो युद्धविराम लागू नहुने स्पष्ट पारेको छ। इजरायलले आफ्नो आधिकारिक विज्ञप्ति जारी गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णयलाई समर्थन जनाएको छ। विज्ञप्तिमा भनिएको छ, हामी राष्ट्रपति ट्रम्पको इरानमाथिको हमला 2 हप्ताका लागि रोक्ने निर्णयको समर्थन गर्दछौँ, तर यसका लागि इरानले तत्काल होर्मुजन स्ट्रेट खोल्नुपर्नेछ र अमेरिका, इजरायल लगायत अन्य देशहरूमाथि भइरहेका आक्रमणहरू बन्द गर्नुपर्नेछ। इजरायलले इरानलाई परमाणु हतियार, मिसाइल वा आतङ्कको खतरा बन्न नदिने अमेरिकी प्रतिबद्धतालाई पनि स्वागत गरेको छ। इजरायली पक्षका अनुसार इरान अब अमेरिका, इजरायल, अरब छिमेकीहरू र विश्वकै लागि सुरक्षा चुनौती बन्नु हुँदैन भन्ने पक्षमा देखिएको छ। विज्ञप्तिमा अगाडि भनिएको छ, अमेरिकाले यी लक्ष्यहरू हासिल गर्न आफू प्रतिबद्ध रहेको इजरायललाई आश्वस्त पारेको छ। आउँदा दिनहरूमा हुने वार्ताका क्रममा अमेरिकाले यी रणनीतिहरू हामी र हाम्रा क्षेत्रीय सहयोगीहरूसँग साझा गर्नेछ। यसअघि पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले सामाजिक सञ्जाल एक्स मार्फत लेबनानमा पनि युद्धविराम लागू हुने उल्लेख गरेका थिए। तर इजरायलले उक्त दाबीलाई खारेज गर्दै लेबनानमा जारी सैन्य कारबाही नरोकिने प्रष्ट पारेको छ। त्यस्तै दर्शकबिन, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग 2 हप्ते युद्धविरामको सहमति गरेको समाचार सार्वजनिक भए लगत्तै विश्व बजारमा कच्चा तेलको मूल्यमा ठूलो गिरावट आएको छ। बुधबार अमेरिकी वेस्ट टेक्सास इन्टरमिडिएट WTI कच्चा तेलको मूल्य प्रति ब्यारेल करिब $20 ले घटेको छ। ट्रम्पले इरानले स्ट्रेट अफ होर्मुज तत्काल र सुरक्षित रूपमा खोल्ने शर्तमा युद्धविराम गर्न राजी भएको बताएपछि लगानीकर्ताहरूले राहत महसुस गरेका छन्। मे महिनाका लागि डेलिभरी हुने WTI क्रुडको मूल्य $18.10 अर्थात् 16.2%ले घटेर प्रति ब्यारेल $94.85 कायम भएको छ। कारोबारको क्रममा यो मूल्य $91.5सम्म झरेको थियो, जुन मार्च 26 पछिल्लो सबैभन्दा न्यून स्तर रहेको छ। ट्रम्पले इरानलाई दिएको समय सीमा सकिनु केही समय अघि मात्र यो घोषणा गरेका थिए। यसअघि उनले इरानले जलमार्ग नखोलेमा त्यहाँको नागरिक पूर्वाधारमाथि भीषण आक्रमण गर्ने र आज राति एउटा पुरै सभ्यता समाप्त हुने चेतावनी दिएका थिए। त्यस्तै दर्शकबिन, काठमाडौँ महानगरपालिका 32 जडीबुटीमा नम्बर नखुलेको सवारीले ठक्कर दिँदा दुईजना युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा दोलखाको भीमसुर नगरपालिका 1 घर भएका 19 वर्षीय विराज थामी रहेका छन्। गैराती 11:30 बजेतिर जडीबुटीबाट पेप्सीकोलातर्फको सडकमा घाइते अवस्थामा भेटिएपछि प्रहरीले उनलाई भक्तपुरको इन्टरनेसनल अस्पतालमा पठाएको थियो। उपचारको क्रममा राति नै उनको मृत्यु भएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी नरेश सुवेदीले जानकारी दिएका छन्। उनको टाउकोमा चोट लागेको छ। ठक्कर दिने सवारीको पहिचान नखुलेको र सवारीको नम्बर पहिचान गर्ने प्रयास भइरहेको एसपी सुवेदीले बताएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।